म शुक्र राई, पेमा लामा सांगीतिक गायन यात्रा स्वर्ण महोत्सव समितिको सचिव, हजुरहरूलाई परिचय साट्न चाहन्छु। सर्वप्रथम यस समितिका अध्यक्ष हुनुहुन्छ गणेश थापा सर, अनि उपाध्यक्ष हुनुहुन्छ अर्जुन थामी, अनि यसै गरी अजय थापा हुनुहुन्छ।
नमस्कार।
पेमा लामा सांगीतिक गायन यात्रा स्वर्ण महोत्सवका प्रकाशित पुस्तकको सम्पादक हुनुहुन्छ अजय थापा सर।
नमस्कार।
अनि हाम्रो एनबी पोर्तेल सर हुनुहुन्छ समितिका कोषाध्यक्ष। यसमा सङ्गीत संयोजन कार्निभल म्युजिकल ग्रुप दार्जिलिङ छन्। गायक, सङ्गीतकार अनि शब्दकार श्री पेमा लामाको गायन यात्रा 50 वर्ष पूर्ण भएको उहाँलाई सम्मान जनाउनको निम्ति हामी मन मिल्ने साथीभाइहरूको महत्त्वअनुसार यस पेमा लामा सांगीतिक गायन यात्रा समिति गठन गऱ्यौँ। हुन त विगत वर्ष श्री पेमा लामा सरलाई जिटिएद्वारा गिरी पुरस्कारले सम्मानित गरिसकेका हुन्, तथापि हामीले यो पहलद्वारा आगामी 21 जुलाई 2024 को दिन समय दिउँसोको ठिक 31 बजी गोर्खा रंगमञ्च भवनमा भव्यताको साथ सम्पन्न गरिरहेका छौँ। यसर्थ यसै मिडियाद्वारा निमन्त्रणा गर्दछु। धन्यवाद।
सम्पूर्ण टोली आज यहाँ तपाईँहरू समक्ष उपस्थित भएका छौँ र विशेष यहाँ उपस्थित हुनुको कारण हाम्रा सचिव महोदय शुक्र राईले अघिबाट हजुरहरूलाई जनाइसकेका छन्। तैपनि म अध्यक्ष भएको नाताले अझ विस्तृत रूपमा हजुरहरूलाई जानकारी गराउन म फेरि तपाईँहरू समक्ष यहाँ उभिएको छु। नेपाली सङ्गीत जगतका एक लब्ध प्रतिष्ठित गायक, एक लोकप्रिय गायक पेमा लामाको हामीले विगत 1998 सालमा रजत जयन्ती पनि मनाउन सौभाग्य मिलेको थियो भने यस पालि यस समितिद्वारा 50 वर्ष स्वर्ण महोत्सव पनि मनाउने सौभाग्य पाएको हुनाले हामी औधी नै गर्व महसुस गरिरहेका छौँ। र 21 तारिक अपराह्न 31 बजे गोर्खा रंगमञ्च भवनमा उनै पेमा लामा स्वर्ण जयन्ती महोत्सवमा हामीले विशेष तीनवटा कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम पेमा लामा एकल गायन प्रस्तुत हुनेछ, जसलाई हामीहरूले पेमालय भनेर नामकरण गरेका छौँ भने विभिन्न सङ्गीत जगतका हस्तीहरूद्वारा, साहित्यिकहरूद्वारा उहाँहरूको मन्तव्य, लिखित मन्तव्य समावेश गरेर एउटा अभिनन्दन ग्रन्थ पनि तयारी गरेको छ, जसको सम्पादक श्री अजय थापा हुनुहुन्छ। अघि अगावै सचिव महोदयले जनाइसकेका छन्। र त्यो अभिनन्दन ग्रन्थको पनि लोकार्पण, जसलाई हामी पेमा कुञ्ज भनेर नाम राखेका छौँ। साथसाथै उनै पेमा लामाद्वारा सङ्गीतबद्ध तीनवटा गीती भिडियोहरू पनि सोही दिन सार्वजनिक गर्ने, अर्थात् पेमाञ्जली, यी तीनवटा कार्यक्रमहरू लिएर हामीले त्यस दिन महोत्सव मनाउने एउटा सोच राखेका छौँ। र हामी सम्पूर्ण समितिको पक्षमा उहाँहरूलाई उसको जो योगदान छ, जो समर्पित भावना छ, त्यसलाई हामीले सम्मान गर्दै अनि हजुरहरूलाई पनि सोही दिन उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिन मात्र होइन, हाम्रा लोकप्रिय गायक पेमा लामालाई पनि कार्यक्रममा सहभागी भई आशीर्वाद दिनुहुन्छ भन्ने हामी आग्रह गर्दै हजुरहरूलाई हामी त्यस दिन आइदिने विनम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्कार यहाँहरू सबै सम्पूर्णमा। पेमा लामा सांगीतिक यात्रा स्वर्ण महोत्सव 2024 यो कार्यक्रम लास्ट इयर 2023मा नै मोटामोटी तय भइसकेको थियो र तर कतिपय कारणवश यस कार्यक्रमलाई हामीले पोस्टपोन गर्दै लानुपर्ने बाध्यता भएको थियो। अन्तमा आएर यहाँहरूले जानकारी हासिल गरिसक्नु भएको छ कि आगामी 21 जुलाई आइतबारको दिन गोर्खा रंगमञ्च भवनमा अपराह्न 31 बजे पेमा लामा सांगीतिक यात्राको स्वर्ण महोत्सव हामीले पालन गर्न लागिरहेका छौँ। यहाँहरूलाई यो जानकारी फेरि पनि म गराउन चाहन्छु। र नेपाली गीत सङ्गीत जगतका वरिष्ठ गायक पेमा लामाको गायन यात्राले सुनौला 5 दशक पूर्ण गरेको यो शुभ अवसरमा यो कार्यक्रम एउटा समिति गठन गरिवरी हामीले सम्पन्न गर्न लागिरहेका छौँ। र सम्पूर्ण सङ्गीतप्रेमी अनि साहित्यप्रेमी सम्पूर्ण जनमानसमा हामी यो सूचित गर्न चाहन्छौँ कि उक्त दिन 21 जुलाई 2024 आइतबारको दिन तपाईँहरू सम्पूर्णमा हामी हार्दिक हार्दिक निमन्त्रणा गर्न आग्रह गरिरहेको छौँ। निमन्त्रणा साथै यो त्यस दिनको कार्यक्रमलाई तपाईँहरूले सफल पारिदिनु हुनका लागि अनुरोध र आग्रह गर्दछौँ। र यहाँ अगावै भने अनुसार पेमा लामाको एकल गायन यात्रा, एकल गायन कार्यक्रम जसलाई पेमालयको हामीले एउटा नाम दिएका छौँ, अनि अभिनन्दन ग्रन्थ पेमाकुञ्ज, अनि तीनवटा पेमा लामाद्वारा सङ्गीतबद्ध तीनवटा नवोदित गायिकाहरूको स्वरमा जो रेकर्डिङ भएको छ त्यस रेकर्डेड गीतहरूको पनि त्यस दिन हामी लोकार्पण गर्न गइरहेका छौँ। यसर्थ यहाँहरू सम्पूर्णमा यो अझै जानकारी गराउन चाहन्छु कि यस सम्पूर्ण कार्यक्रमलाई इलेक्ट्रोनिक मिडिया पार्टनरको रूपमा डिसिसेन हिमाली च्यानलले यसको सम्पूर्ण जिम्मेवारी आफूले लिएका छन्। यसर्थ हामी आशा गर्छौँ र डिसिसेन मार्फत अन्य सबै मिडियाकर्मीहरूलाई पनि यो सूचित गरेर सम्पूर्ण यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, सिलगढी, जलपाइगुडी आदि स्थानहरूमा यसको जुन चाहिँ प्रसारण अनि यसको सूचना गरिनेछ भन्ने कुरामा म विश्वस्त बन्दै यहाँहरू सम्पूर्णमा फेरि एकपल्ट यस कार्यक्रमलाई, स्वर्ण महोत्सवको यो कार्यक्रमलाई तपाईँहरूको उपस्थितिले अझ सुन्दर अनि गरिमामय अनि सफलीभूत तुल्याउनका निम्ति यहाँहरू समक्ष फेरि पुनः एकपल्ट हार्दिक अनुरोध एवं निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।